मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो। ए मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो। यसो तिमीलाई, यसो तिमीलाई। मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो। ए मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो। यसो तिमीलाई, यसो तिमीलाई, यसो तिमीलाई, यसो तिमीलाई। मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो। र यो परमेश्वरको महिमाको लागि हो। यसबाट चाहिँ अब म चर्चित हुनका लागि होइन, अर्थात् मैले यसबाट चाहिँ म पैसा कमाउँछु भन्ने त्यो पनि होइन, होइन।
हजुर हजुर।
अनि यसबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। र धेरै मानिसहरूले हामीले गाएको क्रिस्चियन भजन गीतहरू चाहिँ अझै धेरै नन क्रिस्चियनहरूले सुनेपछि अनि वाह कति राम्रो भजन।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। एजेन्सी संसारमा भिडियो हेरिराख्नुभएका प्रभुका प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हाम्रो बीचमा प्रभु मती नै प्रिय गायक तथा शब्द सङ्गीतकारजी हुनुहुन्छ। उहाँको केही दिन अगाडि उहाँले चाहिँ रिलिज गर्नुभएको गीत मनले भन्छ खोजिरहँ जस्तो बजारमा चर्चित छन्। अनि उहाँ चाहिँ परमेश्वरको सेवक पनि हुनुहुन्छ। उहाँ चाहिँ मण्डलीमा चाहिँ जवानहरूको बिचमा अनि लिडरको रूपमा कार्यरत पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ आज हाम्रो बिचमा हुनुहुन्छ। हुन्छ, म उहाँलाई स्वागत गर्नेछु। जय मसीह, तपाईँलाई स्वागत छ।
जय मसीह। हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
तपाईँको छोटो परिचय दिनुभयो भने अझ हाम्रो दर्शकबिनहरू चाहिँ अझ तपाईँलाई नजिकबाट चिन्ने मौका पाउने थिए।
हजुर, मेरो नाम मानव लामा हो र अहिले हाल अस्थायी चाहिँ काठमाडौँमै बसिरहेको छु।
हजुर
मेरो थाई घर चाहिँ तराई मधेसको सिराहा जिल्लामा पर्छ।
हजुर हजुर। अनि तपाईँ चाहिँ यस क्षेत्रमा चाहिँ आउने प्रेरणा चाहिँ कसरी मिल्यो तपाईँलाई यस क्षेत्रमा आउने, सङ्गीत क्षेत्रमा आउने?
सानै हुँदाखेरि त्यतिखेर जे होस् नेपाल टेलिभिजनमा यो नेपाली तारा भन्ने एकदम चलिरहेको थियो।
हजुर
अनि इन्डियामा इन्डियन आइडल भन्ने चलिरहेको थियो। म त्यतिखेर भनौँ न त्यस्तै 12-13 वर्षको थिएँ होला। अनि त्यो हेर्दाखेरि मलाई भित्रबाट उत्साहित हुन्थ्यो कि म पनि यसरी नै स्टेजमा गएर चाहिँ गाउन पाएँ, कति भनौँ न आफूले केही पाए जस्तो महसुस गर्थेँ होला भनेर मैले सोच्थेँ।
हजुर हजुर
त्यही भएर अनि स्कुलहरूमा पनि कलेजहरूमा गाउँथेँ। जे होस् र आज एउटा गीत रिलिज गर्न पाएको छु, त्यही नै हो।
हजुर। हुन्छ, तपाईँको परिचयको लागि धन्यवाद। अनि तपाईँ यी दिनहरूमा चाहिँ म्युजिक क्षेत्रमा नै तपाईँ लागिराख्नु भएको छ कि अथवा केही तपाईँको व्यवसाय अथवा प्लस केही गरिराख्नु भएको छ तपाईँ?
व्यवसाय भन्दाखेरि अब मैले अहिले हाल चाहिँ चर्चमै रहेर एउटा युथहरूको माझमा चाहिँ युथ लिडरको रूपमा अनि वर्सिपमा चाहिँ अब भाइ बहिनीहरूलाई गीतहरू सिकाउने अनि वर्सिप लिड गर्ने गर्दैछु।
हजुर
प्लस अब त्यसमा चाहिँ गीत सङ्गीतमा रुचि भएको कारणले गर्दाखेरि चाहिँ गीत सङ्गीतमा पनि अगाडि बढिरहेको छु।
हजुर हजुर हजुर। हुन्छ, धन्यवाद। अनि तपाईँ चाहिँ सिङ्गल हुनुहुन्छ कि म्यारिटेड हुनुहुन्छ?
अहिलेसम्म चाहिँ अब सिङ्गल नै छु, प्रार्थना गर्दैछु।
हुन्छ, धन्यवाद। हामी पनि प्रार्थनामा सम्झिनेछौँ। अनि तपाईँले चाहिँ यस क्षेत्रमा चाहिँ आउनुभन्दा अगाडि तपाईँले केही म्युजिक अथवा भोकल क्लास केही ट्रेनिङहरू गर्नुभएको थियो?
अब भोकल ट्रेनिङभन्दा पहिला चाहिँ आफूले नै अब घरमै बसेर रुममै बसेर धेरै गीतहरू सुन्ने अनि त्यसलाई नै प्र्याक्टिस गर्ने गरिरहेको थिएँ। र प्लस केही महिना अगाडि भोकल ट्रेनिङ गर्ने अवसर पनि पाएँ र मैले एउटा भोकल ट्रेनिङको बेसिक कोर्स 4 महिनाको भोकल ट्रेनिङ पनि गरेँ।
हजुर
यहीँ काठमाडौँको पुलचोकमा राम्रो गुरुसँग बसेर भोकल ट्रेनिङ पनि गरेँ।
हजुर।
र अझै मेरो इच्छा छ अझै धेरै नै भोकल ट्रेनिङ गरौँ, अगाडि बढौँ भन्ने।
हजुर। अनि तपाईँले चाहिँ यस क्षेत्रमा सेकुलर गीतहरू पनि गाउँदै हुनुहुन्छ कि क्रिस्चियन गीतहरू मात्रै गाउँदै हुनुहुन्छ?
सेकुलर क्षेत्रमा पनि मेरो एकदमै इन्ट्रेस्ट छ, तर सेकुलर क्षेत्रमा अहिलेसम्म मैले त्यस्तो गीत रचेको पनि छैन र कुनै त्यस्तो रिलिज पनि गरेको छैन।
हजुर। हजुर। हुन्छ। अनि तपाईँको जुन अहिले बजारमा एकदमै चर्चित छन् होइन, मनले भन्छ खोजिरहँ जस्तो गीत चाहिँ आज हाम्रो दर्शकवृन्दहरूको माझमा तपाईँले अझै सुनाइदिनु भयो भने अझै हाम्रो दर्शकवृन्दहरू चाहिँ अझै पनि आशिषित हुने थिए।
हुन्छ, म गुनगुनाउन चाहन्छु। र यसको पुरा भिडियो हेर्नको लागि, गीत सुन्नको लागि तपाईँहरूले मानव लामा टाइप गर्नुभयो भने आउँछ, नत्र तपाईँहरूले मनले भन्छ खोजिरहँ जस्तो यसरी टाइप गर्नुभयो भने यो गीत आउँछ। हुन्छ, म छोटो प्रस्तुत गर्न चाहन्छु। मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो, ए मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो, यसो तिमीलाई, यसो तिमीलाई, यसो तिमीलाई, यसो तिमीलाई, मनले भन्छ खोजिरहँ जस्तो, नजरले भन्छ हेरिरहँ जस्तो। धन्यवाद।
आमेन। परमेश्वरको महिमा भएको साँच्चै नै तपाईँको स्वरमा चाहिँ एकदमै मिठास छ, एकदमै आशिषित गीत गाउनुभयो। हाम्रो दर्शकवृन्दहरू पनि यो आशिषित गीतद्वारा चाहिँ एकदमै आशिषित हुनुभएको छ, हामी विश्वास गर्छौँ। धन्यवाद। अनि तपाईँलाई यो गीत लेख्नमा चाहिँ प्रेरणा कसरी मिल्यो?
यो गीतको कुरा गर्दाखेरि चाहिँ अब यो लेखनको क्षेत्रमा चाहिँ म पहिलादेखि नै भनौँ न 9-10 पढ्दाखेरि नै एकदम कविताहरूमा एकदमै म कोरिरहन्थेँ।
हजुर।
त्यसपछि अझ ख्रिस्ट प्रभुलाई पाइसकेपछि मैले थुप्रै कविताहरू लेखेँ। अनि त्यसपछि अब गीत सङ्गीतमा अगाडि बढ्दै जाँदाखेरि अब गीत पनि लेख्नु पर्यो भनेर सोचिरहेको थिएँ। अनि एक समयको कुरा हो, अब चर्चमै बसिरहेको बेलामा गिटार लिएर म बसिरहेको थिएँ, प्रार्थना गर्दै थिएँ।
हजुर।
अनि अचानक यसरी अब गीत आयो, त्यसपछि मैले त्यसलाई लेखेँ।
हजुर। अनि तपाईँलाई चाहिँ सेवकाई सँगसँगै यो क्षेत्रमा चाहिँ लागिरहनुमा कतिको गाह्रो भइरहेको छ?
अब सेवकाई प्लस अब यो गीत सङ्गीतलाई निरन्तर अगाडि बढाउन हेर्दाखेरि अब गाह्रो खासै छैन, किनभने सेवकाईकै एउटा पार्ट हो गीत सङ्गीत भनेको। तर अब एउटा भौतिक हिसाबले हेर्ने हो भने चाहिँ अब गाह्रो अवश्य नै छ, चुनौतीहरू धेरै छ होइन। तर अब जिउने हिसाबमा भनौँ अथवा आर्थिक भनौँ न एउटा आम्दानीको हिसाबमा चाहिँ हामीले अब गीत सङ्गीतबाटै मेरो गुजारा हुन्छ, मैले चाहिँ प्रशस्त मात्रामा कमाउन सक्छु भन्ने चाहिँ अब हामीले नसोचे पनि हुन्छ।
हजुर।
त्यो भनेको चाहिँ अब मेरो व्यक्तिगत हिसाबमा चाहिँ त्यो भनेको मेरो एउटा भनौँ न इच्छा हो अथवा मेरो एउटा चाहना, गीत सङ्गीतलाई सेवकाईमा राख्न पाएँ, सेवकाई सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउन पाएँ, परमेश्वरको अझ धेरै महिमा हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर। अनि यी दिनहरूमा चाहिँ नयाँ नयाँ हाम्रो प्रियजनहरू पनि अनि यसरी उदयमान हुनुभएका प्रियजनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब क्रिस्चियन गीत सङ्गीतमा उदाउँदै गर्नुभएका नवगायकहरूलाई भनौँ अथवा चाहिँ गीत सङ्गीतमा अब क्रिस्चियन क्षेत्रमा गीत सङ्गीतमा एकदमै रुचाउनुभएका अब साथीभाइहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने, गीत सङ्गीत भन्ने बित्तिकै हामीले यो भनौँ न अब केही समयको लागि चाहिँ एकदमै जोसिएर गर्ने, त्यसपछि अनि केही गर्दै नगर्ने अथवा हराउने अथवा गाउनै छोड्ने त्यो गर्नु भएन सर्वप्रथम त होइन।
हजुर।
र हामी अब भनौँ न अहिलेको अब एकदमै पपुलर सिङ्गरहरू अब क्रिस्चियन क्षेत्रमा अब राजेश राई हुनुहुन्छ, एड्रिन देवान हुनुहुन्छ होइन, थुप्रै गायकहरू हुनुहुन्छ।
हजुर। हजुर।
र उहाँहरूले त एउटा स्थान बनाइसक्नु भएको छ होइन। उहाँहरूले त अबको भनौँ न निरन्तर गीत ननिकाले पनि वर्षमा एउटा अथवा 2 वर्षमा एउटा निकाले पनि उहाँहरूलाई चाहिँ मानिसहरूले अब क्रिस्चियन जगतमा उहाँहरूलाई सम्झिरहन्छ। तर हामी अब नयाँ उदाउँदै गरेको नवगायकहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने, यदि तपाईँ एकदमै गम्भीर रूपमा चाहिँ गीत सङ्गीतमा लाग्नुहुन्छ भने तपाईँले यसलाई निरन्तरता दिइरहनु पर्यो होइन।
हजुर। हजुर।
त्यसलाई एउटा आर्थिक भनौँ न आम्दानी हिसाबले नभएर परमेश्वरको महिमाका लागि तपाईँले चाहिँ गीत सङ्गीत निरन्तर दिइरहनु पर्यो, अथवा चर्चहरूमा हामी प्र्याक्टिस गरिरहनु पर्यो।
हजुर।
त्यसले चाहिँ अब हामीलाई भनौँ न धेरै लामो समयसम्म पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
अनि हामी चाहिँ तपाईँको चर्चित गीत जब हामी युट्युबमा सुन्छौँ होइन, हेर्छौँ, अनि हामी चाहिँ एकदमै आशिषित महसुस गर्छौँ होइन।
हजुर,
अनि तपाईँको गीतद्वारा अनि त्यो हामी चाहिँ त्यो फिल गर्छौँ। अनि तपाईँ चाहिँ त्यसरी म्युजिक क्षेत्रमा हुँदा आफूले गाउन पाउँदा चाहिँ तपाईँ के महसुस गर्नुहुन्छ?
एकदमै। अब सबैभन्दा सुरुमा चाहिँ अब गीतहरू गाउँदाखेरि, विशेष गरेर अब क्रिस्चियन गीत गाउँदाखेरि एउटा परमेश्वरको उपस्थित मा म आफैलाई मसँग चाहिँ परमेश्वर हुनुहुन्छ, यो परमेश्वरबाट हो भनेर चाहिँ पहिलो मैले महसुस गर्छु होइन।
हजुर।
र यो परमेश्वरको महिमाको लागि हो, यसबाट चाहिँ अब म चर्चित हुनका लागि होइन, अर्थात् मैले यसबाट चाहिँ म पैसा कमाउँछु भन्ने त्यो पनि होइन होइन।
हजुर। हजुर।
अनि यसबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ र धेरै मानिसहरूले हामीले गाएको क्रिस्चियन भजन गीतहरू चाहिँ अझै धेरै नन क्रिस्चियनहरूले सुनेपछि अनि वाह कति राम्रो भजन गाएको भनेर भनोस्, अनि अझै क्रिस्चियन क्षेत्रमै भएका मानिसहरू पनि आशिषित होस् हामीले गाएको भजन कोरसहरूबाट चाहिँ होइन। त्यो चाहिँ अब म चाहन्छु।
हजुर। अनि तपाईँ चाहिँ यस क्षेत्रमा चाहिँ यसरी लागि पर्नु भएको चाहिँ लगभग कति जति हुनुभयो होला?
अब भनौँ न गीतै निकालेको चाहिँ भर्खर अब यो एक वर्ष हुँदैछ, एक वर्ष भयो अब गीत मैले अब गीत रिलिज गरेको।
हजुर हजुर।
हुन त अब गीत सङ्गीतमा त म एउटा किशोर अवस्थामा नै, टिनेज अवस्थामा नैदेखि नै अगाडि बढेको।
हजुर।
अब सानोदेखि चाहिँ अब खासै अब गीतप्रति त्यसको अब अर्थ पनि नबुझ्ने अनि अब शब्दहरू पनि भनौँ न स्पष्ट उच्चारण गर्न नसक्ने अथवा शब्द टिप्न नसक्ने भएर गीतमा खासै इन्ट्रेस्ट थिएन।
हजुर।
तर जब टिनेज अवस्थामा आएँ त्यसपछि गीतको रहस्य अर्थहरू बुझ्न थालेँ, सङ्गीत मन पराउन थालेँ, अनि त्यसपछि जे होस् अहिलेसम्म निरन्तर नै छु।
हजुर। भनेपछि तपाईँलाई टिनेज अवस्थादेखि नै इच्छा थियो होइन यो क्षेत्रमा आउने चाहिँ, तर तपाईँ चाहिँ यो क्षेत्रमा निस्किनु भएको चाहिँ लगभग एक वर्ष जति हुनुभयो।
हजुर, एक वर्ष। हजुर,
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँको सेवकाईको क्षेत्र लगायत यो सङ्गीत क्षेत्रमा चाहिँ अनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो समय चाहिँ हामी समयको अन्त्यतिर आएका छौँ। अनि तपाईँले चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन तपाईँ उपस्थित हुनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
अनि अन्तमा हाम्रो एचएनसिबी संसारमा भिडियो राख्नुभएका दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हुन्छ, यो भिडियो हेरिरहनु हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई सबैलाई जय मसीह भन्न चाहन्छु। मेरो परिचय सुरुमै दिइसकेँ, म मानव लामा र अब क्रिस्चियन जगतमा परमेश्वरको सेवकाई सँगसँगै क्रिस्चियन संसारमै उहाँको महिमाका लागि केही गीत गाइसकेको छु भने अब केही गीत रिलिज हुनेवाला छ। तपाईँहरू सबैले हेर्न नबिर्सिनु होला, सुन्न नबिर्सिनु होला र धेरैभन्दा धेरै माया गर्नुहोला। अनि जतिसक्दो तपाईँहरूले केही सल्लाह सुझाव अब यो भिडियोको तल तपाईँहरूले दिन सक्नुहुन्छ। यही हो, यही भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो एचएनसिबी संसारमा चाहिँ भिडियो हेरेर साथ दिनुभएको दर्शकवृन्दलाई पनि म धेरै धेरै मेरो हृदयको अन्तस्करणले म धन्यवाद दिन चाहन्छु। अनि क्यामेरामा समीर तामाङलाई पनि म धन्यवाद दिँदै म रोमन तामाङ बिदा हुन चाहन्छु। जय मसीह।